2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकीकरण नभएको भए नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आजभन्दा 2 वर्षभन्दा अगाडि नै सम्पन्न भइसकेको हुने थियो। एकीकरण पछिका झन्डै 3 वर्ष हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै रूपमा क्रियाशील रह्यौँ। एकातिर सीमित व्यक्तिका निहित स्वार्थ र षड्यन्त्रका कारण एकीकरण निष्कर्षमा नपुग्नु र अर्कातिर सर्वोच्च अदालतको 2077 साल फागुन 23 गतेको फैसलाले दुवै पार्टीलाई एकीकरण पूर्वको अवस्थामा फर्काएपछि आज हामी नेकपा एमालेका रूपमा क्रियाशील रहेका छौँ। तर यो नेकपा एमाले राजनीतिक रूपमा एकीकरण र नेकपाको निरन्तरता सहितको तथा त्यसकै सकारात्मक विरासत बोकेको पार्टी हो। यो एमाले एकीकृत पार्टी हो। तसर्थ यो महाधिवेशन एकीकृत पार्टीको प्रथम विधान महाधिवेशन पनि हो। विधान महाधिवेशन आयोजना गरिरहेको यस घडीमा नेपाली कम्युनिस्ट आन्दोलन समक्ष नयाँ चुनौती र प्रतिकूलताहरू थपिएका छन्। विशाल सम्भावना सहित भएको पार्टी एकीकरण भङ्ग भएको छ। कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्। उनीहरूले सङ्गठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। हाम्रो पार्टी प्रतिपक्ष भूमिकामा फेरिएको छ। पार्टीका विरुद्ध घेराबन्दी र आक्रमणका नयाँ श्रृङ्खलाहरू सुरु भएका छन्। संविधान, लोकतन्त्र, स्थिरता र एकता समृद्धिको अभियान एवं राष्ट्रिय हितमाथि आक्रमण बढेको छ र मुलुकको भविष्य जोखिममा परेको छ। हाम्रा सामु दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अघि बढाउने दायित्व छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गर्ने अभिभारा छ। अभिभाराहरू पूरा गर्ने हाम्रो यात्रामा खडा भएका माथि उल्लेखित चुनौतीहरूको सामना गर्नु र तिनलाई पराजित गर्नु पर्नेछ। महाधिवेशनमा प्रस्तुत राजनैतिक प्रतिवेदनमा मैले 9 महाधिवेशनका निष्कर्षको चर्चा गरेको छु। पार्टी एकीकरण, पार्टीको आन्तरिक जीवनमा देखा परेको प्रवृत्ति तथा समस्याहरूलाई उल्लेख गरेको छु। यस अवधिमा सम्पादित कामको संक्षिप्त समीक्षासहित वर्तमान राष्ट्रिय भूराजनीतिक परिस्थितिका मुख्य प्रवृत्तिको विश्लेषण गरेको छु। पार्टीका सिद्धान्त, नीति र कार्यक्रमको अद्यावधिक पुनरावलोकन, परिवर्तित सन्दर्भमा पार्टी निर्माण तथा हाम्रा आगामी कार्यभार जस्ता विषयमा केही प्रस्तावहरू प्रस्तुत गरेको छु। संविधानले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेकका अन्य विषय जनताको इच्छाअनुसार संवैधानिक बाटोबाटै परिवर्तन गर्न सकिने आधार निर्माण गरेको छ। यसले राजनीतिक परिवर्तनका नाममा हुने हिंसा र विद्रोहको आधार समाप्त गरिदिएको छ। शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजवाद निर्माण गर्ने आधार तयार भएको छ। यसमार्फत सामाजिक न्यायसहितको लोकतन्त्रको प्रत्याभूति भएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू मौलिक हकका रूपमा सुनिश्चित भएका छन्। सारमा नेपाली जनताको आफ्ना प्रतिनिधिहरूबाट निर्मित संविधानबाट शासन सञ्चालन हुने दशकौं पुरानो सपना यस संविधान मार्फत साकार भएको छ। नेकपा एमाले र नेकपा माओवादी बीच 14 बुँदे सहमति गर्दै अर्को निर्वाचनसम्म सँगै जाने, निर्वाचनमा मोर्चा बनाएर लड्ने समझदारी भयो।
लोकतान्त्रिक फोरम, राप्रपा, नेकपा माले, राजमो लगायतसँग पनि सहकार्य गरियो। 72 असोज 24 गते म प्रधानमन्त्रीमा निर्वाचित भएँ। इतिहास कैयौँले जितेर पनि हारेका छन्, हामीले कतिपय सन्दर्भमा हारेर पनि जितेका छौँ। सत्तामा रहन्जेल देखिने कतिपय सत्तासीनहरू सत्ता बाहिर पुग्न साथ गुमनाम भएका छन्। हाम्रो नेतृत्वको सरकारले उपलब्ध अवसरलाई सदुपयोग गर्दै ऐतिहासिक भूमिका निर्वाह गर्यो। नाकाबन्दीलाई साहसपूर्वक सामना गर्दै असफल पार्यो। संविधान निर्माण प्रक्रियामा बाहिरिएका दलहरूलाई सहमतिमा ल्याउन 72 मङ्सिरमा संविधानको पहिलो संशोधन गरियो। प्रधानमन्त्रीको हैसियतमा मैले नाकाबन्दीको अन्त्यपछि मात्र भारत भ्रमण गरेँ। हाम्रो तर्फबाट सार्वभौम समानता, अहस्तक्षेप, आपसी हित र सम्मानका आधारमा नेपालले भारतसँग विश्वासिलो सम्बन्ध राख्न चाहेको र भविष्यमुखी भएर सार्थक सहकार्य गर्न खोजेको चाहेको पनि हामीले बतायौँ। दुई देशबीचको सम्बन्ध सुधार गर्न भ्रमण सफल रह्यो। लगत्तै मैले चीनको भ्रमण गरेँ। पारवहन यातायात सम्झौतासहित विभिन्न 15वटा सम्झौता र सहमति गरियो। नेपालको भूपरिवेष्टित अवस्थालाई रूपान्तरण गरी पारवहनमा एकपक्षीय निर्भरतालाई अन्त्य गरियो। नेपालको स्वाभिमानलाई सुदृढ गर्न भ्रमण ऐतिहासिक रूपमा सफल रह्यो। दीर्घकालीन महत्त्वका रणनीतिक पूर्वाधारहरूको निर्माण सुरु गर्ने, सामाजिक न्याय र सुरक्षाको दायरालाई फराकिलो पार्ने र जनतामा आत्मविश्वास एवं भरोसा जगाउने महत्त्वपूर्ण कामको थालनी गरियो। तर चीन भ्रमणबाट फर्किए लगत्तै सरकार परिवर्तन गर्ने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल सुरु गर्यो। बाह्य शक्तिको इसारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा पुष्पकमल दाहाल, माधव नेपाल लगायत तिनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको सरकारलाई असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे। आफैले प्रस्ताव गरेको आफ्नो पार्टी सम्मिलित नाकाबन्दीको सामना एवं पारवहन सन्धि जस्ता दूरगामी उपलब्धि हासिल गरेको सरकारलाई ढाल्न प्रचण्डद्वारा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरियो। यो षड्यन्त्र पुष्पकमल दाहाल, प्रचण्ड लगायत नेताहरूभित्र निहित अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्रको भद्दा दृश्य थियो। जनताको व्यापक समर्थन रहँदा रहँदै पनि संसदभित्रको प्रतिकूल अङ्कगणितका कारण 73 साउन 9 गते मेरो राजीनामासँगै उक्त सरकार बहिर्गमित भयो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा काङ्ग्रेसको निर्णायक भूमिका रहेको सरकार बन्यो। संविधानमा अनेकौं हानिकारक प्रस्तावसहित संशोधनको दुष्प्रयास गरियो। एमाले नेतृत्वको सरकारले सुरु गरेका दूरगामी महत्त्वका कामलाई उल्टाउने धृष्टता गरे। पार्टी साहसपूर्वक परिस्थितिको सामना गर्दै अघि बढ्यो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना नेपाली श्रमजीवी वर्गको राजनीतिक प्रतिनिधिका रूपमा 2006 सालमा भएको थियो। कम्युनिस्ट पार्टीको स्थापना नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण परिघटना थियो। कम्युनिस्ट पार्टीले देशभक्ति, सामाजिक सुधार एवं प्रजातान्त्रिक आन्दोलन जस्ता नेपाली जनताका आन्दोलनका विभिन्न धाराहरूको विरासतलाई समेट्दै आन्दोलनलाई सामन्तवाद, साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको उचाइमा विकसित गर्यो। यहाँनिर नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषद अनेकौं आरोह अवरोह पश्चात नेकपा एमालेमा समाहित भएको र यसको विरासत पनि कम्युनिस्ट पार्टीले अगाडि बढाएको प्रसङ्ग पनि स्मरणीय छ, म यहाँ उल्लेख गर्न चाहन्छु। पार्टीले सामन्तवाद, साम्राज्यवाद र दलाल नोकरशाही पुँजीवाद विरोधी जनवादी क्रान्तिको तात्कालीन एवं समाजवाद तथा साम्यवाद स्थापनाको दीर्घकालीन लक्ष्य लिएको थियो। राणा शासनको अन्त्य र नागरिक अधिकारको स्थापनाको नारा अगाडि सारिएको थियो। मजदुर, किसान, विद्यार्थी तथा महिलाहरूलाई जागृत गर्ने, स्थानीय तहमा क्रान्तिकारी समिति गठन गर्ने र जनविद्रोह सङ्गठित गर्ने बाटो लिइरहेको थियो। दिल्ली सम्झौताले 2007 सालको आन्दोलनलाई बीचमै अवरुद्ध गर्यो। सम्झौतालाई स्वागत गरेर नेपाली काङ्ग्रेस राणा नेतृत्वको सरकारमा सहभागी भए पनि नेपाल कम्युनिस्ट पार्टी लगायत देशभक्त शक्तिहरूले क्रान्तिलाई अगाडि बढाउने प्रयास गरे। आन्दोलनको सहयात्री कम्युनिस्ट पार्टीमाथि नेपाली कङ्ग्रेसले प्रतिबन्ध लगायो, तर पार्टीले विभिन्न वैधानिक मोर्चा र जनसङ्गठनका माध्यमबाट आन्दोलन जारी राख्यो। 2009 सालदेखि 13 सालसम्ममा विभिन्न जिल्लामा भएका किसान विद्रोह, विभिन्न ठाउँमा भएका स्थानीय सामन्त विरोधी आन्दोलन, कोशी र गण्डक सम्झौता, सम्झौता विरोधी राष्ट्रिय हितका सङ्घर्ष एवं संविधान सभाको निर्वाचनका लागि निरन्तर दबाव त्यति बेलाका चर्चित आन्दोलनहरू थिए। संस्थापक महासचिव पुष्पलाललाई पहिलो महाधिवेशन अगावै नेतृत्वबाट हटाइएपछि पार्टीमा वैचारिक र सङ्गठनात्मक विचलन सुरु भयो। पहिलो महाधिवेशनबाट सुरु भएको दक्षिणपन्थी प्रवृत्ति केशवजङ रायमाझी महासचिव बनेसँगै दक्षिणपन्थी अवसरवादका रूपमा विकासित भयो। पार्टीको दोस्रो महाधिवेशनमा रायमाझीले गणतन्त्रको कार्यक्रम बदल्ने प्रयास गरे। उनको प्रयास त विफल भयो, तर महाधिवेशनबाट पारित गणतन्त्रको कार्यक्रमलाई रायमाझीले अगाडि बढाए।